आनन्दकन्द भगवानको। दैत्यराज हिरण्यकशिपुले यस्ता प्रकारले प्रह्लादजीलाई विभिन्न उपायले मार्न चाहे, तर जति गरे पनि प्रह्लादले मार्न सकेनन्। र त्यस्ता प्रकारले कृत्याद्वारा चाहिँ प्रकट गरेर, अग्नि प्रकट गरेर अब यसलाई विनाश गर्नु पर्यो भनेर गुरुपुत्रहरू तयार हुन्छन्। त्यसै किसिमले कृत्या प्रकट गर्न लाग्दछन् र कृत्या अग्नि प्रकट हुन्छ। पुरोहिताउचुहु, पुरोहितहरूले भन्दछन् अनि सम्झाउँदछन् कति त पहिला होइन, पहिला के भन्छन् अरे कृत्या प्रकटभन्दा अगाडि, ओहो तिनै लोकमा प्रख्यात भएको त्यस्तो ब्रह्माजीको कुलमा उत्पन्न भएका हौ, हे प्रह्लाद, तिमी दैत्य कुलमा जन्मिएका छौ, दैत्यराजको तपाईँ पुत्र हुनुहुन्छ हिरण्यकशिपु महाराजको, त्यस भएर यो अरू अरूको आश्रयमा किन जानु परेर, धेरैतिर किन मन लगाउँछौ? त्यसो भएर पिता ते सर्वलोकानां त्वं तथैव भविष्यति, जसरी सम्पूर्ण लोकको मालिक पिता हुनुहुन्छ त्यस्तै प्रकारले तपाईँ पनि सबैको मालिक बन्नुहुनेछ।